For me, and especially the CNN team and the Heroes team, everyone, thank you for making my dream into reality.
अविवाहित आमा पुस्पा बस्नेत सीएनएन हिरोदेखि सुपर हिरोसम्म। बाबुआमासँगै जेल जीवन बिताउन बाध्य बालबालिकाहरूलाई उद्धार गरी तिनीहरूको शिक्षा दीक्षा दिने काममा सक्रिय पुस्पा बस्नेत सीएनएन सुपर हिरोबाट सम्मानित भएकी छन्। बस्नेत यसअघि सन् 2012मा सीएनएन हिरोबाट सम्मानित भएकी थिइन्। सीएनएन हिरो भएपछि पुष्पा र उनको समाजसेवाले नेपालमा मात्र होइन, विश्वमा नै चर्चा पायो। यसले उनलाई नेम फेम सबै दियो। पुष्पालाई समाजसेवाको काम गर्न पनि सहज भयो। उनलाई यो राम्रोसँग थाहा छ कि आज जुन ठाउँमा आइपुग्न 10 वर्ष लाग्यो, त्यो ठाउँबाट झर्न 10 सेकेन्ड पनि लाग्दैन। त्यसैले उनी भन्छन्, मैले मेरो प्लेटमा जति खान सक्छु त्यति मात्र खान्छु, धेरै खाएर बान्ता गर्न चाहन्न। सीएनएन सुपर हिरो बन्न सफल पुष्पा को हुन्, किन उनी पुरस्कृत भइन्? आउनुहोस् उनलाई नजिकबाट चिनौँ। जेलमा बस्न बाध्य बालबालिकालाई उद्धार गरेर शिक्षा दीक्षा दिने कार्यमा उनी सक्रिय छिन्। उद्धार गरिएका बालबालिकाहरूलाई राख्न उनले 10 वर्षअघि प्रारम्भिक बाल विकास केन्द्र र पुतली घर स्थापना गरिन्। बाबुआमासँगै जेल जीवन बिताउन बाध्य बालबालिकाहरूलाई उद्धार गरेर उनले त्यहीँ राख्थिन्। घर र कार्यालय भाडामा चलाउँथिन्। तर भाडामा लिएका घरका बच्चाहरू खेल्ने खुल्ला ठाउँको अभाव हुन्थ्यो भने कहीँ शौचालयको समस्या पनि भयो। पुष्पा बस्नेत अविवाहित छिन्, तर उनले जेलबाट उद्धार गरेका बालबालिकाहरूलाई छोराछोरी सरह माया ममतामा हुर्काइरहेकी छिन्। बालबालिकाहरू उनलाई मामु अथवा आमा भनेर बोलाउँछन्। सपनाको राजकुमार भने उनले फेला पारिसकेकी छैनन्। आखिर जीवनसाथी कस्तो होस् भन्ने चाहन्छन् त उनी? पुष्पा भन्छन्, मैले विवाह गर्ने केटा कस्तो होस् भने मलाई मेरो काम गर्न दिनुपर्छ, मेरो लाइफ आफ्नो तरिकाले बिताउन दिनुपर्छ, भोलि मेरो पखेटा काटिन नपरोस्। उनले अघि भनिन्, भोलि विवाह गरेपछि मैले गर्नुपर्ने भूमिकाहरू होलान्, तर अरूलाई खुसी बनाउन म यो मेरो लाइफ त्याग्न सक्दिनँ। पुष्पा बस्नेतको बुवाको हाइड्रो बिजनेस छ। बुबाले स्वतन्त्र छाडिदिएकाले नै समाजसेवामा सक्रिय हुन सकेको र यो ठाउँसम्म आउन सफल भएको उनी बताउँछिन्। उनले एक समय अनलाइन खबरसँग कुरा गर्दै समाजसेवाको काममा नेतृत्व हस्तान्तरण गर्ने र बुबाको बिजनेस सम्हाल्ने योजना सुनाएकी थिइन्। बाबुआमाको उमेर ढल्किन गएकाले पनि मलाई त्यो जिम्मेवारी सम्हाल्नुपर्ने दबाब छ, उनले भनेकी थिइन्। बुबाको बिजनेस सम्हाल्न पाए मसँगै बस्दै आएका छोराछोरीहरूलाई पनि सहयोग पुग्ने थियो। मेरा केही छोरीहरू बिजनेस गर्न चाहन्छन्, अरू ठाउँमा पठाउँदा उनीहरू सुरक्षित छन् कि छैनन् भनेर हेर्नुपर्छ। भोलि उनीहरूलाई केही भयो भने मैले जिन्दगीमा अरूलाई माफ गर्न सक्दिनँ। बस्नेत 10 वर्षसम्म आफूले पाएको सफलता र गरेको समाजसेवाको श्रेय तिनै बालबालिकाहरूलाई दिन्छन्। पुष्पा बस्नेत भनेको केही पनि होइन, उनीहरू छन् र पो म भएँ, उनीहरू नभएको भए म हुँदै हुने थिएन, उनी भन्छन्। पुष्पाले काठमाडौँको सुन्धारा जेलमा डे केयर चलाउँछिन्। बालबालिकाहरू बिहान जेलबाट निस्किएर पढ्छन् र फेरि जेलमा जान्छन्। जो जेलबाट रिहा भएर घर फर्किएका छन् तिनीहरूको छात्रवृत्तिमा सहयोग गर्छिन्। ग्लास वाटर फाउन्डेसन र शिक्षा फाउन्डेसन नेपालले पुष्पालाई सहयोग गर्दै आएका छन्। अहिलेसम्म बुवा आमा जेलबाट छुटेपछि 100 भन्दा बढी बालबालिकाहरू पुष्पासँग छुट्टिएर गइसके। आमा बुवा जेलबाट छुटेपछि उनीहरूले नयाँ जीवन सुरुवात गर्न चाहन्छन् र जसलाई पुष्पा सम्मान गर्छिन्। म भेट्न जान पनि गाह्रो हुन्छ, भेट्न जाँदा मान्छेहरूले चिन्छन्, पुष्पा बस्नेत आएकी रहेछन्, के जेल परेको हो भन्न सक्छन्। उनी भन्छन्, लामो समय आफूले हुर्काएको छोराछोरीलाई भेट्न नपाउँदा उनलाई नमिठो लाग्ने गर्दछ। प्रारम्भिक बाल विकास केन्द्र र पुतली घरमा ठाउँ अभाव हुने भएकाले जेलबाट उद्धार गरिएका बालबालिकाहरूको संरक्षणमा विभिन्न समस्या थियो। उनलाई आफ्नै घरको आवश्यकता महसुस भयो, तर रकम थिएन। सन् 2012मा सीएनएन हिरोको उपाधि जितेपछि पाएको रकमबाट 5 रोपनी 6 आना जग्गा किनिन् र आफ्नो जीवनबारे बनेको वृत्तचित्रबाट उठेको रकम उनले नमुना घर बनाउन खर्चिन्। नमुना घर काठमाडौँको चप्ले हाइटमा छ। एक समय थियो पुस्पा बस्नेतलाई 7,000 भाडा तिर्न पनि हम्मे हम्मे हुन्थ्यो। अहिले 6 करोड खर्च लागतमा सपनाको घर तयार भएको छ। सीएनएन हिरो बन्नु अघि नै पुष्पा र उनको समाजसेवाबारे वेटिङ फर मामु नामको वृत्तचित्र बनेको थियो। पुष्पा सीएनएन हिरो बनेपछि यो वृत्तचित्रले आधा दर्जन अन्तर्राष्ट्रिय पुरस्कार जितिसकेको छ। आजसम्म जति पैसा उठेको छ त्यो वृत्तचित्रले गर्दा उठेको छ, उनी भन्छिन्। निर्देशक थोमस मोर्गनले वृत्तचित्र बनाएर संस्थाको लाइफ नै चेन्ज गरिदिए। वृत्तचित्रको रकम पनि उनले सपनाको घर बनाउने खर्चिन्। सीएनएन हिरो भएपछि धेरै परिवर्तन भए, तर देखिने गरी भएको एउटा परिवर्तन हो पुष्पाको सपनाको घर। हाल उनले त्यही सपनाको घरमा बालबालिकाहरूलाई राख्ने गरेकी छिन्। उनले बालकहरूलाई छोरा र बालिकाहरूलाई छोरी भन्छिन्। बालबालिकाहरूले पनि पुष्पालाई मामु वा आमा भनेर बोलाउँछन्। छोरा र छोरीहरूलाई अलग अलग स्थानमा राख्ने प्रबन्ध पनि मिलाइएको छ। सामग्री सौजन्य अनलाइन खबर .com।